नमस्कार सम्पूर्ण नेपाली भाषी आत्मीय बन्धुहरूमा। आजको यस बसाइमा हामी यु क्यान हिल योर लाइफ नामक पुस्तकको स्वाध्यायलाई निरन्तरता दिँदैछौँ। अब समस्या त आए, देखिए, तर अब कहाँबाट आए भन्ने कुरालाई हामीले जाँच्न अत्यन्त जरुरी छ। हेरौँ यहाँ केही सीमित विश्वासहरू। म त्यति लायकको छैन, यो विश्वास कहाँबाट आयो? एकजना पिता जसले एकजना व्यक्तिलाई बारम्बार तिमी त बुद्धु छौ, तिमीमा दिमागै छैन भनेर भनिरहन्थे। ती व्यक्तिले सधैँ उनका बुबाको अगाडि एकदमै सफल व्यक्ति र बुबालाई एकदमै गौरवान्वित महसुस गराउन चाहन्थे, तर बुबाको त्यो बारम्बार उनी बुद्धु छन्, केही गर्न सक्दैनन् भन्ने बुवाको भनाइले गर्दा उनीमा यति धेरै ग्लानि पैदा भयो जसले पछि गएर एकदमै आक्रोश पैदा गर्यो र उनको यो सबै भावनाहरू उनका काममा पोखिन थालेर एकपछि अर्को गरेर उनी असफल मात्रै हुन गए। बुबाले झन् आफ्नो बिजनेसमा आर्थिक रूपमा मद्दत गर्ला छोराले भनेर राखेको, तर उनीहरू एकपछि अर्को गर्दै उनीहरू असफल हुँदै गए। त्यसले गर्दा झनै उनका बुबालाई पैसा तिरेको तिरै गर्नु पर्यो र यो सबैमा त्यो व्यक्ति एकदमै हार खाएको व्यक्तिको रूपमा चिनिन पुग्यो। अर्को सीमित सोच, आफूलाई गरिने प्रेमको कमी। कहाँबाट आयो त यो सोच? आफ्नो बुबाको स्वीकृति प्राप्त गर्नको लागि वा जित्नको लागि। एकजना महिला थिइन्, उनी चाहिँ उनका बाबु जस्तै बन्न चाहन्थिन्, तर उनी र उनको बुबा बीचमा केही कुरामा पनि एउटा सहमति नै हुँदैन थियो। उनीहरू जतिखेर पनि लडिरहेका हुन्थे, कराइरहेका हुन्थे, झगडा गरिरहेका हुन्थे। उनी केवल उनकी बाबुको स्वीकृति चाहन्थिन्, तर जहिले पनि उनका बाबुबाट उनले आलोचना खेप्नु पर्थ्यो। उनको शरीर जतासुकै दुःखै दुःखले भरिएको थियो। शारीरिक रूपमा उनलाई एकदमै पीडा भएको थियो। उनको बुबाको पनि त्यस्तै खालका पीडाहरू थिए शरीरमा। उनले यो महसुस गरिनन् कि उनको रिसले नै त्यो सबै पीडाहरू उनीले भोगिरहेकी छिन् या उनले सिर्जना गरिरहेकी छिन्। जसरी उनका बुबाको रिसले उनको लागि त्यो सबै पीडाहरू उत्पन्न गरिरहेका थिए। त्यस्तै अर्को सीमित सोच, जीवन एकदमै खतरनाक छ। यो सोच कहाँबाट आयो? एकजना डराएका पिता। अर्को एउटा व्यक्तिले जीवनलाई एकदमै कठिन र दुःखदायी रूपमा हेर्ने गरेका थिए। उनलाई चाहिँ हाँस्न नै डर लाग्ने र हाँस्न नै गाह्रो हुने, र जब उनी हाँस्थिन्, उनी हाँस्दाखेरि झनै डराउँथिन्, ला अब हाँस्यो भने केही नराम्रो पो हुने हो कि। त्यही भएर उनको दिमागमा चाहिँ सोच नै के थियो भने, तिमी हाँस्नै हुँदैन, या हाँस्यौ भने तिमीलाई अरूले नराम्रो भन्छौ या नराम्रो समस्यामा पर्नेछौ। यसरी हामीलाई सोचहरूले चाहिँ विभिन्न अवस्थाहरू सिर्जना गरिरहेका हुन्छ। अब पालो अभ्यासको नकारात्मक सन्देश। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा पाना लिने, त्यसमा त्यस्ता कुराहरू सबै लेख्ने जुन तपाईँलाई तपाईँका अभिभावकले तिमी यहाँ गलत छौ भनेर भन्नुभएको थियो। तपाईँले के त्यस्ता नकारात्मक सन्देशहरू सुन्नुभयो त्यो सबै लेख्नुहोस्। तपाईँ आफूलाई एकदमै समय दिनुहोस्। तपाईँलाई एकदमै आनन्दसँग यो कुराहरू सम्झिएर जति सक्नुहुन्छ त्यो लेख्नुहोस्। करिब आधी घन्टामा तपाईँले मजासँग लेख्न सक्नुहुन्छ।
तपाईँ सम्झिनुहोस्, तपाईँका अभिभावकहरूले या अन्य कोही मानिसहरूले जसले तपाईँको जीवनमा एकदमै प्रभाव पारेका थिए, तिनले पैसाको बारेमा के भन्ने गरेका थिए, तिनले तपाईँको शरीरको बारेमा के भन्ने गरेका थिए, तिनले प्रेम र सम्बन्धको बारेमा के भन्ने गरेका थिए, तिनले सृजनात्मक अभिव्यक्तिहरूका बारेमा के भन्ने गरेका थिए, के तिनीहरूले त्यस्ता नकारात्मक कुरा या एउटा सीमित सोच भनेका थिए तपाईँलाई? तपाईँले यो कुराहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ र थाहा पाइसकेपछि भन्न सक्नुहुन्छ, ए यहाँबाट पो आएका थिए त ती विश्वासहरू भनेर। अब फेरि अर्को पाना लिनुहोस् र अझै भित्र जानुहोस्। तपाईँले अन्य नकारात्मक सन्देशहरू बच्चा हुँदा यी तल भनिएका व्यक्तिहरूबाट के के सुन्नुभयो त्यो लेख्नुहोस्। एक नम्बरमा तपाईँले आफ्ना नातागोता सम्बन्धीहरूबाट, नातेदारहरूबाट के नराम्रा कुराहरू सुन्नुभयो, त्यस्तै तपाईँका शिक्षकहरूबाट, त्यस्तै तपाईँका साथीभाइहरूबाट, त्यस्तै तपाईँले मान्ने गन्ने व्यक्तिहरूबाट, त्यस्तै तपाईँ जाने विभिन्न ठाउँहरूबाट। त्यसपछि अब तपाईँसँग दुईवटा कागज हुनेछन्। त्यो दुईटा कागजमा तपाईँका भावनाहरू, तपाईँलाई को कसले के के नराम्रा भनेका थिए भनेर तपाईँको अगाडि छ। अब यी सम्पूर्ण सोचहरूलाई तपाईँले आफ्नो चेतनाबाट बाहिर फ्याल्नु पर्यो। अब तपाईँलाई थाहा भइसक्यो कि यहाँबाट आएका हुन् भनेर। अब यो विश्वासलाई तपाईँले चाहिँ अब परिवर्तन गर्नु पर्यो, हटाउनु पर्यो। हामी धेरै जस्तो आफ्नो परिवारलाई नै हामी गाली गरिरहेका हुन्छौँ, किनभने हाम्रो परिवार, हाम्रो वरिपरि समाजले नै हामीलाई जे सिकाउँछ हामी त्यही कुरालाई नै ध्यान दिएर त्यही बाटोमा हामी अघि बढिरहेका हुन्छौँ। तर अब भूतमा जे भयो भयो, जस्तो हामीले पायौँ त्यति बेला हामीले त्यही कुरालाई नै लियौँ। तर यसो सोचौँ न, हाम्रो आमा बुबाहरू पनि कस्तो हुनुहुन्थ्यो होला उहाँहरू बच्चा हुँदाखेरि। आमा बुवाहरूले हामीलाई त्यही दिनुभयो जुन उहाँले ग्रहण गर्नुभयो। हामीले उहाँहरूलाई मात्रै दोष लगाएर वास्तवमा समस्याको समाधान नै हुँदैन। हामीले जसरी असहाय महसुस गरिरहेका थियौँ, जसरी डराइरहेका थियौँ, उहाँहरूले पनि कुनै समयमा त्यही कुरा महसुस गर्नुभएको थियो होला। जबसम्म हामीले आफूलाई बुझ्न सक्दैनौँ र आफ्नो आमा बुवाले पनि उहाँहरूको चेतना अनुसारले काम गरेको भनेर यो कुरालाई हामीले जबसम्म बुझ्दैनौँ तबसम्म समस्याको समाधान हुन सक्दैन। जबसम्म हामीले आफूलाई क्षमा गर्दैनौँ, जबसम्म हामीले हाम्रा परिवार, हाम्रा अभिभावकलाई स्वतन्त्र छोड्दैनौँ, माफी दिँदैनौँ, तबसम्म हामी र हाम्रो परिवारबीच त्यस्तै नै समस्या उत्पन्न भइराख्छ। वास्तवमा हामी यो पृथ्वी भ्रमण भनेको चाहिँ एउटा विद्यालय गए जस्तो हो। जसरी सुन्दरताको विद्यालयमा गएर एउटा ब्युटिसियन बनिन्छ, कानुनको विद्यालयमा गएर कानुनविद बनिन्छ। हाम्रा अभिभावक जसलाई हामीले रोज्यौँ उहाँहरू पनि ती विशेषज्ञहरू हुन् जसबाट हामीले अहिलेसम्म सिक्दै आएका कुराहरू गरिरहेका छौँ। अर्को भनेको हामीले हाम्रा वरिपरि अन्य बाबुआमा बाहेक दाजुभाइ या शिक्षक, नातेदार, साथीभाइ, हामीले अरूबाट सुनेका कुराले पनि एकदमै हामी प्रभाव भइरहेका हुन्छौँ या प्रभाव परिरहेको हुन्छ। अब हामीले सुन्ने काम त हामीले गऱ्यौँ, तर त्यसले हामीलाई असर चाहिँ गर्नु भएन। हामीले सुन्ने तर गर्न चाहिँ आफूले सोचेर, विचार गरेर मनन गर्ने काम गर्नुपर्छ। हामी सबैजना यहाँ हाम्रा पहिला सोचको स्तरमा भएका सीमिततालाई हटाउँदै हामी अब आफ्नो महत्त्वलाई जानेर, आफ्नो दैवत्वलाई जानेर हामीले अरूले यो गर भनेर त्यही गर्ने होइन, बरु हामीले आफ्नो मनले के चाहन्छ, आफूले के सोचिन्छ त्यही गर्नतर्फ हामी लाग्नुपर्छ। हामीमा नकारात्मक विश्वासहरूले कुनै पनि असर गर्नु हुँदैन र हामी ती सबैबाट माथि उठ्नुपर्छ। हामीले अब हाम्रा सोचहरूलाई जाँच्ने बेला आएको छ। जहिले पनि आफ्ना विचारहरूलाई जाँचौँ, हामी कस्तो सोचिरहेका छौँ भनेर। जे पनि समस्या आउँछ त्यो एउटा विचारको ढाँचा पद्धतिबाट आउँछ र विचारका ढाँचाहरू परिवर्तन गर्न सकिनेछन्। जस्तै समस्या, आर्थिक कठिनाई, विश्वास, म पैसा धन प्राप्तिको लागि योग्य छैन, कोही पनि मित्र नहुनु, विश्वास, कसैले मलाई माया नै गर्दैन, काममा समस्या, विश्वास, म त्यति लायकको छैन, समस्या, सधैँ अरूलाई खुसी बनाउने, विश्वास, कहिले पनि म आफ्नो तरिकामा अगाडि बढ्नै सकिनँ। यदि यस्ता समस्याहरू तपाईँको जीवनमा आइरहेको छ भने शान्त हुनुहोस् र आफैसँग सोध्नुहोस्, तपाईँलाई आफै भित्रबाट जवाब प्राप्त हुनेछ। हामीलाई भनिएका साना कुराहरू सबै सही हुन्छन् भन्ने छैन, या सानामा हामीलाई जे कुरा सिकाइन्छ त्यो सबै सही हुन्छ भन्ने छैन। त्यही विचारले नै वास्तवमा हामीलाई पछिसम्म गहिरो प्रभाव पारेर गएका हुन्छन्। हामीलाई सानोमा सिकाइन्छ नि, अज्ञान मान्छेलाई विश्वास गर्नु हुँदैन है, बाहिर नजानु रातिमा, मान्छेले धोका मात्रै दिन्छन्, पैसा कमाउन एकदमै गाह्रो छ, रुखमा थोडी फल्छ र पैसा। यदि हामीलाई सानैदेखि सबै तिम्रो गल्ती हो भनेर सिकाइन्छ भने हामी सबै पछिसम्म हरेक कुराका लागि आफूलाई दोष दिइरहेका हुन्छौँ। हामी सानैदेखि नै यदि सकारात्मक कुरा सिकाइन्छ भने हामी पनि त्यस्तै सोचलाई पालन पोषण गर्दै सुन्दर भविष्यको लागि हामी सपना देखिरहेका हुन्छौँ, सकारात्मक सोच सोचिरहेका हुन्छौँ, सकारात्मक कार्य गरिरहेका हुन्छौँ। जति नै नकारात्मक कुरा आए पनि, शारीरिक दुखाइ भए पनि, जे नै भए पनि आजै अहिले वास्तवमा भने परिवर्तन ल्याउन चाहिँ सकिन्छ। हवस् त श्रोता मित्र, आजको यस बसाइमा यति नै। फेरि पनि हामी अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि धैर्यतापूर्वक सुनिदिनु भएकोमा हार्दिक आभार।